www.majjakotv.com रमाइलो छ।
उहाँले हामीले चलचित्रमा चाहिँ लाउन दिएका छैनौँ। आजभन्दा 40-45 वर्ष पुरानो बनाइदिएका छौँ होइन, जुङ्गा पालेर। सायद त्यो रहर पुरा गर्नको लागि, तिन घुम्तीमा रहर पुरा गर्नको लागि लगाउनु भयो होला होइन।
शब्दमा भन्दा पनि त्यो भिजुअलमा देखिने कुराहरू मजाको चिजहरू चाहिँ होइन।
सबैभन्दा मजाको क्यारेक्टर
अब
आयौँ, अब हामी यो दिनदेखि सुटिङ गर्न आउँछौँ भनेर गएको। सुटिङ गर्न जाँदाखेरि त भर्याङै छैन। डाक्टर साहब
हामी आफूलाई कुनै न कुनै पात्रको रूपमा हेर्न चाहन्छौँ। सो मेरो साथीहरू सबैजना रमेशै बन्न चाहेका थिए।
अब तपाईँको शीर्ष नायिका होइन, हिरो नै भनौँ न, गरिमाजी अहिले हुनुहुन्न, के छ तपाईँहरूले नबोलाउनु भएको कि उहाँ आउन नचाहनु भएको? आज हामीसँग मजाको टिममा मजाको कुराकानी गर्न तीन घुम्ती टिम रहेको छ। यहाँहरू सबैजनालाई मजाको टिममा स्वागत छ।
धन्यवाद। धन्यवाद।
धन्यवाद।
धन्यवाद।
सुरुमा यहाँको परिचयबाट सुरु गरौँ।
मेरो नाम गोपाल प्रसाद सुवेदी, म यो फिल्मको चाहिँ नि कार्यकारी निर्माता।
नमस्ते, म बाबु ढकाल, यस चलचित्रको निर्देशक।
नमस्ते, म सुशान्त कार्की, तीन घुम्तीको चाहिँ रमेश।
नमस्कार, म पङ्कज जलान, यस तीन घुम्ती फिल्मको सहनिर्माता।
तपाईँ अघि नै एकदमै फोनमा व्यस्त हुनुहुन्थ्यो, के थियो खासमा?
होइन, अफिसको कामले फोन आइरहेको थियो। मेरो यो सिनेमा जुन छ त्यो मेरो एउटा भनौँ न प्यासन भएर मैले फिल्म निर्माणमा लागेको हो। खासमा मेरो आफ्नो व्यवसाय चाहिँ जुन एजुकेसन बिजनेस हो र त्यहाँ सम्बन्धी अफिसबाट फोन आएकोले फोनमा व्यस्त थियौँ हामी।
त्यही त एजुकेसन फिल्डको हुनुहुँदो रहेछ, फिल्ममा चाहिँ लगानी गर्ने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
होइन, यो फिल्म कस्तो भन्दाखेरि हाम्रो साहित्य पुरानो नेपालको पुरानो साहित्य रहेको र यो हाम्रो करिकुलममा पनि इन्भल्भ भएको, टियुको विभिन्न पाठ्यक्रमहरूमा समावेश भएको र यसलाई चलचित्रको रूपमा दर्शकमाझ लान सक्यो भने साहित्यिक कृति एउटा अर्कै वेमा जाने र नयाँ जेनेरेसन जुन छ नि उनीहरूलाई पनि यसको बारेमा थाहा पाउन् र स्कुल जुन विद्यार्थीहरूलाई जुन यो कृति पढ्नुपर्ने हुन्छ एकाडेमिक पोइन्ट अफ भ्यूबाट, उनीहरूलाई पनि यो फिल्मको मार्फत उनीहरूलाई यो पढ्नलाई सजिलो हुन्छ र उनीहरूलाई ज्ञान गर्न सजिलो हुन्छ भन्ने उद्देश्यले चाहिँ यसमा लगानी गर्नलाई उत्साहित भएको हो।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 62 वर्ष भएँ।
के गर्नुहुन्छ?
म पहिला त निजामती कर्मचारी हो, 58 वर्षमा रिटायर भएँ। त्यसपछि यो काम गर्ने भनेर लाग्यो।
तपाईँ पनि फिल्मको एक्जिक्युटिभ प्रड्युसर।
हजुर, म कार्यकारी निर्माता।
कति लगाउनु भएको छ पैसा?
अब यो यति भनेर भन्न सकिने अवस्था चाहिँ छैन, किन आज 10 लगायो, भोलि अर्को 5 थप्नुपर्छ, त्यसलाई कसरी अब हिसाब गर्ने, पर्सि अर्को 3 थप्नु पर्ला, आउने छँदै छैन, थप्दा थप्दै अनि यति भनेर चाहिँ भन्न सकिरहेको छैन अहिलेसम्म।
भनेपछि फिल्ममा लगानी गर्न सजिलो रहन्छ।
छैन, सजिलो छैन।
सुशान्त सर एकदम कोट प्यान्टमा ठाँटिनु भएको छ, के छ खास आज?
त्यही हो, हामी अब टिम नै अहिले तीन घुम्तीको फुल प्रमोसनमा लागिरहेको छौँ। अब डेट नजिकिँदैछ, धड्कन बढिरहेछ, चलचित्रको रेस्पोन्स कस्तो आउला, अब दर्शकहरूले जुन आशा राख्नु भएको छ त्यो मिट होला कि नहोला, हाम्रो तर्फबाट कति राम्रो काम गरेका छौँ छैनौँ, त्यो जाँच्ने दिन आउँदैछ। त्यो कारणले हुन्छ नि, त्यो इक्जामको रिजल्ट आउँदाखेरि धड्केको मुटुभन्दा बढी धड्किरहेछ, त्यो कारणले यस्तै
सुटेड बुटेड भएर पनि हिँड्नु पऱ्यो।
त्यो चाहिँ अब भन्नै पर्यो। अब
बाबुरामजीले टिका लाउनु भएको रहेछ नि, एकदम आस्तिक हुनुहुन्छ?
एकदम धर्मप्रति म आस्तिक पनि छु। सोमबार त सकेसम्म म व्रतै बस्छु। मङ्गलबार पनि म गणेशलाई पूजा गर्छु।
अलि ठुलो बोल्नु।
अब उहाँको सुडेट उडेटको बारेमा कुरा गर्नुभयो, उहाँले हामीले चलचित्रमा चाहिँ लाउन दिएका छैनौँ। आजभन्दा 40-45 वर्ष पुरानो बनाइदिएका छौँ होइन, जुङ्गा पालेर। सायद त्यो रहर पुरा गर्नको लागि, तिन घुम्तीमा रहर पुरा गर्नको लागि लगाउनु भयो होला होइन। अब समग्रमा यही छ अहिलेको परिवेश अनुसार अब चलचित्र रिलिज हुँदैछ। हामीले बहुत प्रतीक्षा गरेर धेरैभन्दा धेरै मिहिनेत गरेर 17-18 महिना हामीले टाइम इन्भेस्ट गरेका छौँ। पैसा कति इन्भेस्ट गर्नुभयो त उहाँले भनिहाल्नुभयो होइन। समग्रमा सबैको एउटा इन्टायर टिमको एउटा जोस जाँगरसहितको एउटा विश्वेश्वर प्रसाद कोइरालाले लेख्नुभएको तीन घुम्ती उपन्यासलाई हामीले जुन चलचित्र बनाउने हाम्रो लागि एउटा अवसर पनि थियो र एउटा चुनौती पनि थियो। यो हाम्रो यहाँ जति पनि उपस्थित छौँ त्यो बाहेक हाम्रो ठुलो टिम छ, यसको पर्दा पछाडिको थुप्रो टिम हुनुहुन्छ, कलाकारहरू पनि केही हामीसँग मिसिङ हुनुहुन्छ। समग्रमा सम्पूर्ण टिमको एउटा शक्ति भनौँ, एउटा हामीले बनाएको चिज दर्शकमा जाँदैछ। हेरौँ, हामी सबैजना एकदम एक्साइटेड छौँ 17 गतेको लागि।
पोस्टरमा त सुशान्तजीलाई खासै देखिएन नि, किन नराख्नु भएको?
पोस्टरमा सुशान्त कार्कीलाई सायद यो पोस्टरमा नदेखिएको होस्, अरू अरू पोस्टरमा त हुनुहुन्छ होइन। अब यहाँ संजोगवश यो पोस्टर लागेको रहेछ होइन, अरू अरू पोस्टरमा हुनुहुन्छ। पोस्टरभन्दा पनि के छ त भन्दाखेरि पोस्टरमा हुनु नहुनु, नाम हुनु नहुनु भन्नुभन्दा नि चलचित्रभित्र जसले जसै काम गरेको छ त्यो योगदानहरू हामी चलचित्रमा देख्न सक्छौँ, हेर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि यो यी पोस्टरमा नहुनु, सानो नाम हुनु त्यस खासै ठुलो मिनिङ राख्छ जस्तो लाग्दैन मलाई।
सुशान्तजी के भन्नुहुन्छ यसमा?
अनि उहाँले भनिहाल्नुभयो अब सबै पोस्टर एउटै डिजाइनिङका पनि हुँदैनन् होइन। हामीले चलचित्रलाई दर्शकसम्म पुर्याउनको लागि हामीले विभिन्न खालको पोस्टरहरू डिजाइनिङ गरेका हुन्छौँ। म यसमा छुइनँ, अर्कोमा छु, अर्को आर्टिस्ट अर्कोमा नहुन सक्नुहुन्छ होइन। त्यसले खासै अर्थ राख्दैन मलाई पनि, तर मैले जानकारी पाएको छु योभन्दा अरू पोस्टरमा म छु।
असन्तुष्टि छैन
होइन, छैन। मलाई यो चलचित्रमा काम गर्न पाउनु नै मेरो लाइफको सबैभन्दा सन्तुष्टि पक्ष हो होइन। मैले जसरी यो चलचित्रलाई पाएँ, जुन अवसर पाएँ, त्यो चुनौतीलाई पनि मैले भोगेको छु। त्यो कारणले गर्दाखेरि मलाई सानोतिनो कुराहरूमा अल्झिनु छैन, किन मैले यत्रो ब्रान्डमा काम गरेको छु भने सानो मन लिएर हिँडेर पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। अब तीन घुम्तीका विभिन्न किसिमका पोस्टरहरू बन्ने क्रममा एउटा पोस्टरमा म नअटेको हुनसक्छु, तर अरू पोस्टरमा अभियसली म छु।
सर? के रहेछ यो फिल्ममा लगानी गर्दाको सजिलो गाह्रो चाहिँ के रहेछ छोटकरीमा?
होइन, यो हेर्नुहोस्, यो नयाँ विषयवस्तुको फिल्म हो र अहिले जुन किसिमको फिल्महरू बजारमा आइरहेको छ त्योभन्दा अलिकति पृथक पृष्ठभूमिको र आजको 25, 30, 40 वर्ष पुरानो कथामा आधारित हामीले गरेको छौँ। पक्कै पनि रिस्क त छ यसमा लगानीमा, तर एउटा हामीलाई के थियो भन्दाखेरि यो फिल्म चाहिँ नि हाम्रो हिसाबमा यो फिल्म एउटा मेमोरेबल फिल्म चाहिँ हुन्छ, किनभने एउटा साहित्यिक कृति जुन कि त्यो बेलादेखि 25-40 वर्ष पुरानोदेखि अहिलेसम्म मान्छेले रुचाइरहेका र जुन कथा वस्तु छ त्यो 25-30 वर्ष पहिला जति सान्दर्भिक छ आज पनि त्यति नै सान्दर्भिक छ। त्यसकारण लगानी गर्ने बेलामा रिस्क जस्तो लागेको थियो, तर अब फिल्म बनाइसकेपछि र जुन हामीले फिडब्याक पायौँ, एउटा प्रिमियर हामीले गरेका थियौँ जो कि हाम्रो तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजीले पुरा फिल्म बसेर हेर्नु भएको थियो र त्यो दर्शकबाट प्रतिक्रिया पाउँदाखेरि हामीले सही फिल्ममा लगानी गरेका छौँ र यो लगानी हाम्रो सार्थक हुनेछ जस्तो हामीले विश्वास रहेको छ।
बाबुराम सरले चाहिँ यसअघि दुलही पहिलो फिल्म तपाईँको, त्यसपछि एक दुईवटा फिल्म डिरेक्सन गर्नुभयो, अलि यीभन्दा फरक थिए, कमर्सियल भनौँ न होइन, यो चाहिँ अलिकति साहित्यिक कृतिमाथि छ। के छ, कतिको चुनौती महसुस गर्नु भएको छ अथवा के छ डर खुसी के छ?
होइन, पहिला सुरु काम गर्नुभन्दा पहिला सुरुमा त निकै डर पनि थियो र एउटा कन्फिडेन्स पनि थियो कि हरेक डाइरेक्टरले आफूलाई प्रुभ गर्नको लागि एउटा अलग चिज गर्न कोसिस गर्छ। त्यो मध्येको एउटा श्रृङ्खला थियो मेरो पनि यो। हिजोको दिनमा जति पनि टेलिसिरियलहरू गरेँ, फिल्महरू गरेँ, कमर्सियलाइज पार्टलाई नै बढी महत्त्व दिएको थियो। तर यसमा चाहिँ के थियो त भन्दा बिचमा मेरो अलिकति 1-2 वर्ष ग्याप पनि भयो, म बिजनेसतिर लागेँ र फेरि फर्केर आउँदाखेरि एउटा अलग नयाँ चिजको गरौँ भन्ने सोच थियो। त्यही अन्तर्गत पढ्दै जाने क्रममा तीन घुम्ती उपन्यास पढ्ने मौका पाएँ र त्यसका जुन पात्रहरू छन् ती पात्रहरूले असाध्यै प्रभावित बनाएर यसमा चलचित्र बनाउँदा चाहिँ अझ बेटर होला भन्ने खालको र त्यो जुन किसिमको सन्देश छ इन्द्रमाया, जुन किसिमको विश्वप्रसाद कोइरालाले लेख्नुभएको छ चलचित्रभित्रको इन्द्रमाया पात्र, त्यो पात्रलाई अहिले पनि सान्दर्भिकता हुन्छ भन्ने लागेर हामीले चलचित्र बनाउने सोच आयो र यही क्रममा विभिन्न किसिमको माध्यमहरू यो चलचित्र बनाउन चाहँदैमा बन्न पाउने पनि थिएन। यसको लागि अनुमतिका प्रोसेसहरू थिए। बाबुराम ढकाल डाइरेक्टर कतिको क्यापेबल डाइरेक्टर भन्ने उहाँहरूलाई पनि त्यो चयन गर्न पनि टाइम लाग्यो। यो प्रोसेसमा मात्रै हाम्रो 3-4 महिना टाइम हामीले इन्भेस्ट गरेका छौँ र यो चलचित्र जब बनाउने एउटा अनुमतिको वातावरण बन्यो, त्यसपछि मेरो प्रत्यक्ष सम्बन्ध पछि उहाँहरूसँग भयो। यहाँभन्दा पहिला मेरो राकेश सरसँग पहिल्यैदेखि चिनजान थियो। उहाँसँग मैले यस्तो सब्जेक्ट छ काम गर्नको लागि म इच्छुक छ, तपाईँ उहाँदेखि पहिल्यैदेखि चिनजान भएको कारणले गर्दा उहाँले पनि पहिल्यैबाट इच्छा जनाइरहनुहुन्थ्यो। अनि यो सब्जेक्टमा काम गर्नु के कसो छ हुन्छ भन्ने बारेमा उहाँले तुरन्त डिसाइड गर्नुभयो कि गरौँ भन्ने खालको वातावरण बनाउनु भयो उहाँले पनि। र समग्रमा पछि हाम्रो एउटा एकपछि अर्को अर्को हुँदै हुँदै गएर एउटा टिम जम्मा भयो। यस चलचित्रमा पनि हिजोको दिनमा कलाकारदेखि लिएर गएर टेक्निसियनदेखि लिएर गएर धेरै कुराहरू चेन्ज फेन्ज भएको छ, धेरै कुराहरू हामीले परिवर्तन गरेका छौँ, धेरै कुराहरू सोचहरू परिवर्तन भयो। हामीलाई सबभन्दा ठुलो चुनौती के थियो त त्यति बेला आजभन्दा 40-45 वर्ष अगाडिका ड्रेसअपका कुराहरू, लोकेसनका कुराहरू, त्यति बेलाको बोलीचालीका कुराहरू, ती चिजहरू हामीले सबभन्दा ठुलो चुनौती थियो। त्यसको लागि हामीले धेरै होमवर्क पनि गरेका छौँ। सम्पूर्ण चिजहरूमा हामीले लोकेसन हन्टिङदेखि लिएर गएर हरेक ड्रेसअपहरूदेखि उहाँ एकदम चलचित्रमा एउटा उमेरका नाताले पनि उहाँले हामीलाई निकै सहयोग गर्नुभयो, किनकि उहाँ लगभग लगभग त्यति बेलाको परिवेश देखेको मान्छे, त्यसले गर्दा पनि हामीलाई उहाँलाई लोकेसन हेर्नेदेखि लिएर त्यति बेला ड्रेसअपहरूमा पनि उहाँले हामीलाई धेरै सुझावहरू दिनुभयो। तसर्थ त्यो मात्रै नभइकन यो तीन घुम्ती चलचित्र बनाउने क्रममा हिजोको दिनमा जतिले पनि सर्जकहरूले हिजोको दिनमा कृतिमा काम गर्नुभएको छ, निर्देश उहाँहरूसँग प्रत्यक्ष रूपमा सम्पर्कमा थिएँ। स्क्रिप्ट देखाउनेदेखि लिएर गएर अन्तर्क्रियाहरूदेखि लिएर गएर प्रत्यक्ष रूपले भेटघाटमा सुझावहरू लिनेदेखि लिएर गएर सम्पूर्ण त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हामी युवावर्गले एउटा कृतिमा काम गर्नु हाम्रो लागि साँच्चै नै एउटा चुनौती थियो र पनि हामीले सबैको सहकार्यले त्यो चुनौतीलाई हामीले पार गरेको। आजको जति पनि ठाउँमा सो भयो, अहिले भर्खर उहाँले भन्नुभयो नेपालमा भएको प्रदर्शन र अहिले लन्डनमा तपाईँको 14-15वटा सो भइसक्यो होइन। ती त्यहाँबाट पाएको फिडब्याकले दुईवटा सोमा त म पनि थिएँ लन्डन र स्कटल्यान्डको, ती फिडब्याकहरूले हामीलाई विश्वास छ कि चलचित्र आजको दिनमा डर होइन कि हामी एउटा दर्शकहरूबाट छिटोभन्दा छिटो जान चाहन्छौँ।
सुशान्तजी, यो तीन घुम्ती फिल्म खेल्ने भनेर अफर आउँदा सुरुमा तपाईँलाई कस्तो लाग्यो?
नै यो चलचित्रमा म अफरबाट गएको होइन, म अडिसनबाट गएको हुँ होइन। मेरो सौभाग्यवश जब पहिला जुन जुन आर्टिस्टहरू सेलेक्ट भइसक्नु भएको थियो उहाँहरूसँग फेरि पछाडि के तरिकाले काम गर्न जुरेन उहाँहरूसँग। सेकेन्ड राउन्डमा अडिसन भयो। अडिसनमा मैले आफूलाई पनि उपलब्ध त्यहाँ जानुपर्छ भन्ने कन्सेप्ट आयो, म गएँ। सौभाग्यवश म 3-4 दिन पछाडि सेलेक्ट भएको कुरा आयो। भनेपछि त्यो क्षणलाई त म मेरो भने है, आज चलचित्रको 12औँ वर्षको करियरको म 12 वर्षमा छु। सायद मलाई अहिले आएर यो अनुभव भइराखेको छ कि 12 वर्षमा खोलो पनि फर्किन्छ अरे भने जस्तै मेरो फिल्मी करियरमा मेरो करियरलाई फर्काइदिएको छ तीन घुम्तीले। त्यो कारणले गर्दाखेरि त्यो खुसीको क्षण त म शब्दमा बयान गर्नै सक्दिनँ होइन। यो एउटा आम कमर्सियल चलचित्र होइन, एउटा यो इतिहास हो, भोलिका दिनमा सन्ततिहरूले सम्म उत्तिकै रुचाउने कथा हो। त्यो कारणले गर्दाखेरि यसमा खेल्न पाउनु नै म मेरो करियरको सबैभन्दा उपलब्धि ठान्छु। त्यसको लागि सम्पूर्ण अब जो फाइनेन्सर हुनुहुन्छ उहाँहरूलाई धन्यवाद, स्पेसल्ली बाबुराम सर, उहाँले नै मलाई सेलेक्ट भइसके पछाडि गाइडेन्स गर्नुभयो एउटा बच्चालाई जसरी। म आज जुन परिपक्वताको साथ अगाडि बढिराखेको छु त्यसमा सबैभन्दा ठुलो then उहाँको छ र सँगसँगै तीन घुम्तीको पनि छ। र मलाई आशा के छ भने अबको मेरो फिल्मी करियर साँच्चीकै अगाडि बढ्नलाई चाहिँ तीन घुम्तीले ठुलो सपोर्ट गर्छ।
तपाईँले जुन अडिसनको कुरा गर्नुभयो, योभन्दा पहिले पनि तपाईँले फिल्म खेलिसकेका मान्छे, अब हिरो हुँ किन अडिसन दिनु जस्तो लागेन?
लागेन, म त्यसमा हिरो भएर भन्दा पनि म कलाकार भएर गएको हुँ होइन। म आफूलाई हिरो भन्दा पनि कलाकारको रूपमा परिचय दिन चाहन्छु। मैले योभन्दा अगाडि कमर्सियली सक्सेस मुभीहरू पनि गरिसकेको छु र योभन्दा पनि पछाडि मेरा आउने चलचित्रहरू थुप्रै छन् क्युमा। तर यो तीन घुम्ती चाहिँ मलाई उहाँहरूले पनि एउटा हिरोलाई भन्दा कलाकारलाई रुचाउनु भयो, किनभने अगाडिको सिजनमा चाहिँ हिरोहरू हुनुहुन्थ्यो, उहाँहरूले खोज्नुभएको चाहिँ कलाकार रहेछ। त्यो कारणले गर्दाखेरि म त्यो कलाकार भएर अडिसनमा गएँ। म आफूलाई लागेन कि म त्यो भर्खर सिक्दै गरेका आर्टिस्टहरू पनि अडिसनमा हुनुहुन्थ्यो र मभन्दा धेरै सिनियर आर्टिस्टहरू पनि अडिसनमा हुनुहुन्थ्यो। भनेपछि मलाई लागेन कि म हिरो भएर आउँदैछु त्यहाँ भनेर, कि म एउटा सिक्दै गरेको कलाकारको रूपमा गएँ। नभन्दै तीन घुम्तीले मलाई सिकाए पनि।
सरले योभन्दा पहिला नेपाली फिल्म कतिको हेर्नुहुन्थ्यो?
करिब 20 वर्ष भयो मैले हलमा गएर फिल्म हेरेको छैन।
घरमा चाहिँ हेर्नुहुन्छ?
घरमा टिभीमा कुनै कुनै आयो भने हेर्छु, नत्र हेर्ने
पछिल्लो समय हेरेको फिल्म कुनै याद छ तपाईँलाई?
छैन।
फिल्म नहेर्ने अनि फिल्ममा लगानी गर्नु भएको रहेछ, त्यही भएर गाह्रो भयो कि?
होइन, यो फिल्ममा लगानी भने यो कथा सानो कथा होइन, खेलाँची कथा होइन। त्यस कारण यो कथाले मानिसको मन मस्तिष्कलाई नै परिवर्तन गरिदिनेछ। यो त कथा फिल्म हेरेपछि मात्रै थाहा हुन्छ। अब यसका कुराहरू अहिले मैले भनेर साध्यै छ। 40 वर्ष अगाडि नै अहिले यहाँ भइरहेको र अब हुनुपर्ने कुराहरू 40 वर्ष अगाडि नै सोचिएर लेखिएको कथा हो यो। त्यो अनि यो कथाबाट यो फिल्म बनाउनलाई हामीलाई चाहिने बहुत चुनौती पनि थियो। सबैभन्दा ठुलो चुनौती कस्तो थियो भने सहर हेर्नु पर्यो। आजभन्दा 40 वर्ष अगाडिको पुतली सडक हामीलाई बनाउनु थियो। आजभन्दा 40 वर्ष अगाडिको रक्तकालीलाई बनाउनु थियो। त्यो काठमाडौँमा भ्याउने अवस्था थिएन र पाउने ठाउँ पनि छैन। जुन बेला कि ढलानको ढ पनि थिएन काठमाडौँमा।
कसरी गर्नुभयो?
त्यसको लागि हामीले ठाउँ खोज्नलाई भ्याली बाहिर जानु पर्यो र बाहिर गएर हेऱ्यौँ। त्यसको त्यो कथाको एउटा महत्त्वपूर्ण कुरो के छ भने त्यहाँ त्यो खापा के अरे सर त्यो होइन, बाहिरलाई के भन्छ त्यो होइन, बार्दली बाहिर एउटा ढोका, त्यसपछि भित्र बगैँचा, त्यसपछिको भर्याङ, घरभन्दा बाहिरको भर्याङ, त्यो कथाले मागेको मुख्य कुरो त्यो थियो।
ढोकाको वार्ताले
त्यो भेटाउनलाई यति गाह्रो हो, बल्ल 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 भेटाएर आयौँ। अब हामी यो दिनदेखि सुटिङ गर्न आउँछौँ भनेर गएको। सुटिङ गर्न जाँदाखेरि त भर्याङै छैन। डाक्टर साहब, भर्याङै छैन। त्यो फेरि भर्याङ खोजेर ल्याएर त्यो भर्याङ बनाउनु पर्यो हामीले। मतलब त्यस्तो त्यो चिज अब हामीले अरूमा भइदिए भए यसबाट नभए यसबाट गराउन त, यसरी मिलाउन त भनेर सकिन्थ्यो। तर त्यसमा हामीले कथाले जे खोजेको छ त्यो कथाले खोजेकोमा एउटा रति पनि फरक नपरोस् भनेर हामीले त्यसमा लगायौँ र गऱ्यौँ। त्यो कथा त्यो बेलाको कलाकारहरूले लगाएको लुगा, कुनै पनि कलाकारले आफ्नो लुगा लगाएका छैनन्, त्यो सबै कर्मा प्रडक्सनले नै जोर जम्मा गरेर खरिद गरेर बनाएका लुगाहरू हुन् भने त्यो बेलादेखि त्यो बेलाको चिजलाई हामीले अहिले 40 वर्ष पछाडि फर्काउनलाई हामीलाई कति गाह्रो पर्यो होला र कति चुनौती बेहोर्नु पर्यो होला, त्यो त तपाईँहरूले पनि महसुस गर्नुहुन्छ र भोलि चलचित्र हेरिसकेपछि त्यो बेलामा पनि थाहा हुन्छ।
सर चाहिँ सुटिङमा जानुभयो कि भएन?
म त्यो बाहिरको बन्दीपुरको सुटिङमा चाहिँ गइनँ, एक दिन मात्रै सुटिङमा गयो। त्यो पशुपतिमा हाम्रो सुटिङ हुँदाखेरि गएको। मेरो पनि आफ्नो कार्यव्यस्तताले गर्दा धेरै चाहिँ गोपालजी नै कन्टिन्यू हाम्रो सुटिङमा सबै ठाउँमा उपस्थित हुनुहुन्थ्यो। हाम्रो आफ्नो कार्यव्यस्तता, म एक दिन मात्रै गयो पशुपतिमा, त्यहाँ सुटिङ हुँदाखेरि एक दिन त्यहाँ पुगेको थिएँ।
कस्तो लाग्यो तपाईँलाई सुटिङ, कस्तो हुँदो रहेछ नेपाली फिल्मको सुटिङको माहौल?
होइन, अब सुटिङमै पहिलोपटक गएको होइन, इन्डियन सुटिङ हेरेकै छैन, बलिउडको सुटिङ हेरेकै छैन। हाम्रो यहाँको सुटिङको माहौल अब हेर्दाखेरि ठिकै लागिरहेको थियो उहाँ अब हुँदैछ भनेर। र एउटा कुरा के भन्दाखेरि सुटिङ गर्दाखेरि र फिल्म पर्दामा आउँदाखेरि दुइटैको there is a vast vast difference, त्यो पत्तै लगाउन सकिँदैन क्या सुटिङ गर्ने तरिकाले। अब त्यो निर्देशकमा, क्यामराम्यानमा, यिनीहरूमा डिपेन्ड गर्छ भएको चिजलाई नै कुन रूपमा प्रस्तुत गर्ने। त्यो त्यहाँ पर्दामा आउँदाखेरि त्यो फरक रूपमै देखिन्छ कि। सो त्यो चाहिँ फिल भयो त्यहाँ सुटिङ गर्दाखेरिको र फेरि पर्दामा हेर्दाखेरि त्यो पुरै फरक जस्तो देखियो।
राजमोहन सर, अब फिल्म रिलिजको क्रममा छ, अब तपाईँको शीर्ष नायिका होइन, हिरो नै भनौँ न, गरिमाजी अहिले हुनुहुन्न, के छ तपाईँहरूले नबोलाउनु भएको कि उहाँ आउन नचाहनु भएको?
होइन, हामीले बोलाइ पनि रहेको छौँ, उहाँ आउनु पनि चाहिरहनु भएको छ र अब सायद 2-3 दिनमै आउनुहुन्छ होइन। उहाँको लागि पनि एउटा ठुलो चलचित्र हो, उहाँको पनि लगभग लगभग करियरको अलग मोडमा हुनुहुन्छ उहाँ पनि, त्यसले गर्दा पनि उहाँको लागि पनि एउटा विशेष चलचित्र भएको हुनाले रिलिजको टाइममा उहाँ आउनुहुन्छ।
उहाँले विवाह गर्नुभयो क्या होइन?
मैले पनि सुन्दैछु,
खबर थिएन तपाईँलाई?
खबर थिएन, फेसबुकबाट हेरेर जानकारी पाएँ होइन। अब आएपछि भोज खानु पर्ला, बधाई दिइयो।
बताइदिनु भयो त। सुशान्तजी, हामी मजाको टिभीको लगभग अन्त्य अन्त्यतिर छौँ। के छ यो फिल्ममा तीन घुम्तीमा जस्तो गरिमाजी हुनुहुन्छ, हाम्रो ध्रुवदत्त सर हुनुहुन्छ, कथा नै यसको हिरो हो भनेपछि तपाईँको चाहिँ के छ मजाको क्यारेक्टर के छ फिल्ममा?
मजाको क्यारेक्टर त्यही हो, अब दर्शकहरूले त हेर्न पाइहाल्नुहुन्छ, त्यो मैले शब्दमा भन्दा पनि त्यो भिजुअलमा देखिने कुराहरू मजाको चिजहरू चाहिँ होइन।
सबैभन्दा मजाको क्यारेक्टर
अब जति ठाउँमा फिल्म हेरियो दर्शकहरू बसेर होइन, वास्तवमै मजा लिने ठाउँ चाहिँ बढी रमेशकै पात्रमा छ होइन, त्यो सबैले अनुभव गर्नुभएको छ। त्यो पात्रलाई पनि त्यसै गरी बुनिएको छ त्यो उपन्यासभित्र, र त्यो उपन्यासभित्र जसरी बुनिएको छ त्यसमा मैले पनि त्यसै गरी आफूलाई काम गर्ने कोसिस गरेको छु। तर फिल्मभित्रको इन्टरटेनमेन्ट पार्ट र मजा लिने पार्ट नै रमेशको पात्रमा छ। त्यो कारणले गर्दाखेरि जे होस् अब दर्शकहरूले मलाई जे होस् नोटिस गर्नुहुन्छ, जे होस् त्यो पात्रको रमाइलो पात्र भनेर चाहिँ।
चाहिँ उहाँको रमेशजीकोमा एउटा एड गरौँ। मेरा पनि कतिपय साथीहरू त प्रिमियम हेर्न आएका थिए कि। नर्मली के हुन्छ, सिनेमा हेर्न जाँदाखेरि हामी आफूलाई कुनै न कुनै पात्रको रूपमा हेर्न चाहन्छौँ। सो मेरो साथीहरू सबैजना रमेशै बन्न चाहेका थिए।
बदमास।
अब बदमास राम्रो त्यो अब के भनौँ, तर उहाँहरू सबैजना रमेश बन्न चाहेका थिए। मतलब उहाँको पात्र यति मजाको छ, सबैजना रमेश बन्न चाहेका थिए।
Thank you so much, यहाँहरूले मजाको टिभीलाई मजाको समय दिनुभयो। यहाँहरूको फिल्मको सफलताको शुभकामना। अन्त्यमा के भन्नुहुन्छ छोटकरी?
होइन, अन्तमा त हामी दर्शकहरूलाई यो हामीले गरेको मेहनतलाई साकार पारिदिनलाई, हलसम्म पुगेर यो सिनेमा हेरिदिनलाई हार्दिक अनुरोध गर्दछु। असार 17 गतेको डेट आफ्नो डायरीमा नोट गरेर राख्नुहोस् र हलसम्म पुगेर हाम्रो जुन हामीले कर्म गरेका छौँ र जुन जो हाम्रो मेहनत छ त्यसलाई सफल तुल्याइदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर के भन्नुहुन्छ?
म पनि त्यही भन्छु, जति विद्यार्थीले त्यो उपन्यास पढ्नुभयो त्यो उपन्यासमाथि न्याय भएको छ कि छैन चलचित्र बन्दा, त्यो हेरिदिनुहोस्। उपन्यास नपढेकाले चलचित्र हेरेर उपन्यास पढिदिनुहोस्, जुन कि यो जहीँ तहीँ र जहिले पाए उहिले यस्तो चिज चाहिँ पाइँदैन।
बाबुराम सर छोटकरी।
सेम कुरा हो।
चलचित्र असार 17 गतेबाट लाग्दैछ। हामी इन्टायर टिमको एउटा धेरै नै एउटा सजग रहेर चलचित्र बनाइएको छ। एउटा विशेष व्यक्तिको चलचित्र समग्र रूपमा धेरैले पढ्नु भएको छ, नपढ्नु भएकोहरूले पनि र पढ्ने जतिले पढ्नु भएको छ उहाँहरूले पनि आएर हाम्रो कामको मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्छौँ।
सुशान्तजी, छोटकरीमा के भन्नु?
त्यही हो कि सबैले भनेको जस्तै अब हामीले अत्याधिक मेहनत गरेका छौँ चलचित्रलाई राम्रो बनाउनको लागि। हाम्रो तर्फबाट कुनै पनि कन्जुसाइ र कमी कमजोरी छैन। कमी कमजोरी जहाँ पनि हुन सक्छन्, ती रहेछन् भने पनि औँलाइदिनु होला। उहाँहरूले भने जस्तै यो इतिहासमा एकचोटि हेर्न पाउने चिज हो, यस्तो चिजहरू भनेको होइन हलमै आएर। त्यो कारणले गर्दाखेरि हामीले जति मेहनत गरेका छौँ दर्शकहरूले त्यति नै माया गरिदिनु हुनेछ भन्ने आशा छ। र हाम्रो अनुरोध पनि यति हो कि असार 17लाई तीन घुम्तीमय बनाइदिनुहोस् होइन। हल हलमा त्यो तीन घुम्ती लागेको छ, तपाईँहरूले तीन घुम्ती हेरेर यसको राम्रा र नराम्रा पक्षहरू मजाले खोलेर भनिदिनुहोस्, त्यही नै अनुरोध हो।
Thank you so much. Thank you.
हस्, Thank you है।
Thank you so much. Thank you so much.